सवाल रहेको छ, सामान्य निद्रा भन्दा योग निद्रा किन महत्त्वपूर्ण हुन्छ? हरिओम, धन्यवाद। हामी सबैलाई थाहा छ, योग विज्ञान तथा योग दर्शनका अनुसार सामान्य निद्रा भन्दा योग निद्रा महत्त्वपूर्ण र उपलब्धिमूलक हुन्छ र योग निद्रा भन्दा ध्यान साधना महत्त्वपूर्ण र उपलब्धिमूलक हुन्छ। निद्रापछिको समयमा भन्दा योग निद्रापछिको समयमा मनुष्यको शरीर, मन, भाव, बुद्धि अधिक स्फूर्त र ऊर्जावान बन्दछ, किनकि सामान्यतया निद्रामा प्रवेश गर्नु अघि अधिकांश मनुष्यको चेतन मन उसले थाहा नै नपाइकन बेहोसीमा विगतका अनावश्यक तथा अनुपयोगी र तनाव दिने नकारात्मक सोच, विचार, भावनात्मक संवेगका स्मृतिहरूमा र भविष्यका अनिश्चितता, डर तथा असुरक्षाका कल्पनाहरूमा रुमलिएको हुन्छ र ऊ यही अवस्थामा निदाउँछ थाहा नै नपाइकन। आधुनिक मनोविज्ञानका अनुसार निदाउनु अघि मनुष्यको चेतन मनमा जे जस्ता घटना तथा विषयहरू चलिरहेका तथा खेलिरहेका हुन्छन्, निदाएपछि उसको चेतन मन त अचेत तथा बेहोस हुन्छ, तर अर्धचेतन मन तथा पूर्णचेतन मन कहिल्यै नसुत्ने हुनाले यो निरन्तर चलिरहन्छ र निद्रा अवधिभर यसले निदाउनु अघि स्मृतिमा आएका तिनै अनावश्यक नकारात्मक अतिविचार, भावनात्मक संवेग तथा असुरक्षाका डरका कल्पनाका घटना तथा विषयहरूमा निरन्तर चलाइरहन्छ तथा तिनै विषयहरूलाई प्रक्रिया तथा प्रशोधन अर्थात् प्रोसेस गरिरहन्छ। मनलाई पुनर्संरचना अर्थात् रिप्रोग्राम गरिरहन्छ। मस्तिष्कमा अनुभवका रेखाहरू अर्थात् प्याटर्नहरू बनाइरहन्छ र निदाएको समयमा सपनाका रूपमा अभिव्यक्त गरिदिन्छ तिनै सोच, डर, भावना, सन्देहहरूलाई, संवेगहरूलाई। यस्तो अवस्थामा मनुष्यको अर्धचेतन तथा पूर्णचेतन मनमा निरन्तर चलिरहेका विचार, भावनात्मक संवेग तथा सपनामा अभिव्यक्त भएका घटना तथा विषयहरूले निद्राबाट प्राप्त भएको प्राण ऊर्जाको ठूलो हिस्सा सोसेर लिन्छ। अनावश्यक तथा अनुपयोगी घटना तथा विषयहरूले निद्राबाट प्राप्त भएको प्राण ऊर्जाको ठूलो हिस्सा सोसेर लिएका कारण शरीर, मन, भाव, बुद्धिको मर्मत तथा उपचारका लागि आवश्यक पर्ने प्राण ऊर्जाको आपूर्ति अपर्याप्त हुन्छ र यस्तो अवस्थामा शरीर तथा स्वास्थ्यका सबै आयामहरू जति र जसरी इनर्जाइज हुनुपर्ने हो, पुनर्ताजगी हुनुपर्ने हो, त्यसरी हुन सक्दैनन् र सक्रिय तथा स्फूर्त रहन सक्दैनन्। पर्याप्त प्राण ऊर्जाको अभावका कारण व्यक्ति पुनः थकित, गलित, आलस्य नै रहिरहन्छ। यस्तो अवस्थामा उसले आफ्ना नियमित उत्तरदायित्वहरू सही ढङ्गले निभाउन सक्दैन र उसको जीवनमा असहजता, कठिनाई तथा चुनौतीहरू आइपर्न थाल्दछन्, जसले अन्ततः उसलाई बार बार उही अस्वस्थता, तनाव, चिन्ता, बेचैनी, विषाद, अवसाद, थकित, गलितको अवस्थामा पुर्याइदिन्छ। तर योग निद्रामा मनुष्यको चेतन मन ध्यानका प्रक्रियाहरू तथा विधिहरूका सकारात्मक घटना तथा विषयहरूको धारणामा एकाग्र हुने, सकारात्मक भावमा रहेर राम्रा, उपयोगी तथा ऊर्जा प्रदान गर्ने प्रकारका विषयहरूको धारणा गर्ने, आफ्नो आराध्य देवको छवि स्मरण गर्ने, नाम जप तथा मन्त्र जप उच्चारणमा रहने हुनाले यो अवस्थामा साधक निदाए पनि, उसको चेतन मन बेहोस भए पनि अर्धचेतन तथा पूर्णचेतन मनले तिनै सकारात्मक, उपयोगी तथा ऊर्जा प्रदान गर्ने दिव्य घटना तथा विषयहरूमा निरन्तर चलिरहन्छ र तिनै विषयहरूलाई प्रोसेस, प्याटर्न, रिप्रोग्राम गरिरहन्छ। ध्यान साधनाका प्रक्रिया तथा विधिहरूमा अनुसरण गरिने घटना तथा विषयहरू स्वयं परमात्मासँग प्रत्यक्ष सम्बन्धित हुने हुनाले आध्यात्मिक रूपमा यी अत्यन्तै शक्तिशाली, प्रभावकारी, परिणाममुखी र उपलब्धिमूलक हुन्छन् र यस्तो महत्त्वपूर्ण समय तथा अवस्थामा अर्धचेतन तथा हाम्रो पूर्णचेतन मनमा चलेका दिव्य घटना तथा विषयहरूले सबैभन्दा धेरै ब्रह्माण्डीय ऊर्जा प्रदान गर्दछन्। जति बढी प्राण ऊर्जा प्राप्त हुन्छ ब्रह्माण्डबाट, उति नै शरीर, मन, भाव, बुद्धिको मर्मत तथा उपचारका लागि आवश्यक पर्ने प्राण ऊर्जाको आपूर्ति पर्याप्त हुने हुनाले शरीर तथा स्वास्थ्यका सबै आयामहरू छिट्टै नै पुनर्ताजा हुन्छन्, हरपल स्फूर्त रहन्छन् र व्यक्तिको सांसारिक जीवन र पारमार्थिक तथा आध्यात्मिक जीवनमा सकारात्मक रूपान्तरण आउन प्रारम्भ हुन्छ। ध्यान साधना तथा योग निद्राबाट प्राप्त भएको पर्याप्त ब्रह्माण्डीय प्राण ऊर्जाले जब साधकको शरीर, मन, भाव, बुद्धिको विकासका लागि नियमित रूपमा आवश्यक पर्ने पर्याप्त प्राण ऊर्जाको परिपूर्ति भइसक्छ, तब ऊर्जाको प्रवाह आत्मा अर्थात् चेतनाको विकासको तहमा प्रवाहित हुन्छ अथवा ऊर्ध्वगमन हुन्छ, माथिका चक्रहरूमा जान थाल्छ प्राण ऊर्जा। र यस पश्चात बल्ल साधकको वास्तविक आध्यात्मिक विकास हुन सुरु हुन्छ र उसलाई ध्यान साधनाका क्रममा दिव्य परालौकिक अनुभूतिहरू हुन प्रारम्भ हुन्छन्, जो स्वयं हरिगुरु तथा परमात्माको कृपा हो, आशीर्वाद हो, मोक्ष मार्गको मार्गनिर्देशन हो। सामान्य निद्रा भन्दा योग निद्रा महत्त्वपूर्ण र उपलब्धिमूलक यसै कारणले हुने गर्छ। हरि ओम, धन्यवाद। शिवोहम।